दर्शकवृन्द नमस्कार, यति बेला हाम्रो माझमा हुनुहुन्छ बिनु कोइराला, मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ हर्क र बालेनको विषयमा, गोपी हमालको विषयमा धेरै जस्तो बुलन्द आवाज बोलिरहनुहुन्छ।
हजुर।
अब कति चाहिँ तपाईँलाई गाली पनि गर्छन्, किनभने राम्रो काम गर्नेलाई हाम्रो देशमा गाली र ताली त आइहाल्छ। तर यही कुरा गरिरहँदाखेरि अहिले धरानकै केसमा तपाईँ बोलिरहनु भएको छ। धरानमा चाहिँ हिजो आज पनि यस्तै तनाव आइरहेको छ। त्यहाँनिर चाहिँ अस्ति भर्खर आन्दोलन भयो, अनि फेरि एउटा आन्दोलन सकियो, फेरि पार्टीले अहिले 10 दल मिलेर चाहिँ फेरि आन्दोलन गरिरहेका छन्। आन्दोलन चाहिँ तपाईँको खानेपानीको विषयमा, खानेपानी चाहिँ दीर्घकालीन रूपमा बन्द गर, बन्द गर भनिरहेको छ कि म्याम त्यहाँ।
हजुर। हजुर।
अनि आज घेराउ पनि गर्न गयो त्यहाँनिर, होइन, नगरको एउटा नगरमै अब घेराउ गर्न गएका छन्। यो तपाईँले कसरी हेर्नुभएको छ म्याम, दीर्घकालीन खानेपानी बन्द गर्यो भने के होला?
हजुर। सर्वप्रथम चाहिँ सरले अघि नै पहिला गरेको क्वेसनको एन्सर दिनु। सर, मलाई हाम्रो चाहिएको होइन, राम्रो चाहिएको। देशलाई विकास गर्ने मान्छे जो छ त्यसको लागि चाहिँ म साथ सपोर्ट दिन्छु सर। त्यो कारणले मैले राम्रो मानेको। मलाई गालीसँग तालीसँग कुनै महत्त्व नै छैन सर। राम्रो जसले राम्रो दिमागमा राम्रो भएको मान्छेले मलाई तालीले वाउ वाउ भन्ला, दिमागमा गोबर भरिनेले गाली गर्ला, मलाई त्यसमा कुनै पनि मतलब छैन। र देशमा राम्रो गर्छु भन्ने व्यक्तिको लागि बिनु कोइराला सधैँ पनि अग्रसर हुन्छ। र अर्को सर, धरानमा खानेपानी उहाँहरूले 10 दल मिलेर उहाँले बन्द गर्नुभएको छ। धरानका जनताले के खाने, उहाँहरूले के खुवाउनुहुन्छ त? कोसी नै लिएर आएर छिराउनुहुन्छ कि धरानमा के गरेर खुवाउनुहुन्छ त? यसको पनि जवाब दिनु पऱ्यो नि। धरानको बासीलाई पानी बन्द गर भनेर उहाँहरूले त्यसरी औँला उठाउन पाइन्छ? एउटा नगर प्रमुखको अफिसमा गएर ताला लगाउनु भने कति गैर जिम्मेवारी हो। यहाँ हिंसा भड्काउनलाई तपाईँहरू कोसिसमा हुनुहुन्छ। यही हिंसा भड्किने हो भने नि बङ्गलादेशमा शेख हसिनालाई खेदाएको जस्तो तपाईँहरूलाई खेदाउनु पर्छ। नेपाली जनता आँटेर चाह्यो भने तपाईँहरूको केही पनि अस्तित्व रहँदैन। यो कुरा बुझ्नुहोस् तपाईँहरूले।
त्यहाँनिर के भनेको छ नि म्याम, 10,000 लिटर पानी, 10,000 लिटर पानीको चाहिँ पहिला चाहिँ 130 रुपियाँ लिने रहेछ महिनाको, अहिले 150 रुपियाँ, त्यही पनि के भने एडिबीबाट ल्याएको लोन 57 करोड 19 लाख रुपियाँ चाहिँ धराने जनता भनौँ, धरानका उपमेयर, अब मेयर त्यहाँको उपनगरपालिकाको टाउकोमा चाहिँ ऋण बस्यो।
हजुर। हजुर। हजुर।
अब पहिलाको उपमेयर र मेयरले काङ्ग्रेस र एमालेका थिए, उनीहरूले चाहिँ के रहेछ भने उचालेर चाहिँ यसरी चाहिँ यो एउटा रडाको चाहिँ मचाइरहेको अवस्था छ। अहिले पनि त यस्तो नालायक मेयर चाहिँदैन, चाहिँदैन, दीर्घकालीन खानेपानी बन्द गर भनेर लागि परेका छन् म्याम। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
सर, के अरे एडिबीको लोन लिएको हर्कजीले होइन, धरानको जनतालाई लोन थुपार्न पाइँदैन। र जसले लिएको छ त्यसको घर खानतलासी गरेर त्यसको भ्रष्टाचारको फाइल खोलौँ न, त्यस्तालाई लगेर करप ध्यान पारौँ, आन्दोलन गरेर त्यस्ता मान्छेलाई नै माथि लिएर आएर उहाँहरूले साथ सपोर्ट दिनुभएको छ भने उहाँहरू पनि झोलेहरू हो, पैसामा बिकेर आउनुभएको हो। त्यसै कुनै पनि नेतालाई, उहाँ त राजनेता भन्छु म त, उहाँ त एउटा काम गर्ने त्यहाँ धरानको त प्रमुख पिता हो। किनभने धरानको लागि उहाँले योगदान यति गर्नुभएको छ, आफैले ढुङ्गा बोकेर यहाँ चाहिँ स्टन्टबाजी गरे भनेका छन्, तर नबुझ्ने गवारहरूले स्टन्टबाजी भने, तर जनताको लागि गर्दा स्टन्टबाजी हुँदैन। काम गरेर देखाउने, बोलेर देखाएको भए स्टन्टबाजी गरे भन्न मिल्थ्यो, तर काम गरेको हर्कजीलाई उहाँहरूले काम गर्न दिनु भएन भने धरानको जनता उठ्नु पर्यो भने नि यहाँ त दुई चारवटा 10 दलका पार्टीका नेता गएर झोला बोकेर उफ्रेका हुन्, धरानका जनता उफ्रियो भने उहाँहरूले के गर्नुहुन्छ? उहाँहरूको धोती न टोपी शेख हसिनाको जस्तो भयो भने यो कुरालाई विचार गर्नुहोस् र बेलैमा सम्हालिनुहोस्। एउटा नगर पितालाई छुने कोसिस नगर्नुहोस्, किनभने ऊ हाम्रो होइन, राम्रो हो, धरानको जनतालाई राम्रो गर्न आएको मेयर हो।
उहाँलाई त नालायक भनिरहेको छ, नालायक मेयर चाहिँदैन भनिरहेको छन् भने चाहिँ अझसम्म लायकै रहेनछ भनेर आइरहेको छ नि त म्याम म त।
सर, गाली त जो मान्छे दुश्मन हुन्छ दुश्मनले गाली गर्छ सर। गाली गऱ्यो भने डराउने नै होइन, नालायक हो भने लायक बनेर देखाइदिनु भएको छ। धरानको जनताले उहाँलाई विश्वास गर्नु भएको छ। दुई चारवटा झोलले नालायक भनेर हुन्छ र सर? उहाँ त लायक र कतिसम्म उहाँ त पिता हो, धरानको राष्ट्रपिता हो उहाँ। यति पनि ग्यारेन्टीका साथ भन्नुपर्छ र हामीले उहाँले गरेको काममा लाई सल्युट पनि गर्नुपर्छ सर।
तर म्याम यस्तो हुन्छ, यहाँनिर चाहिँ के हुन्छ भने ग्यासमा 200 रुपियाँ बढ्यो भने तपाईँको आन्दोलन छैन, पेट्रोलमा महँगाइ बढ्छ त्यसमा पनि आन्दोलन छैन, चामलमा बढ्छ आन्दोलन छैन, होइन।
हजुर। हजुर।
तर खानेपानी पनि उहाँले सफा, उहाँले आफ्नो घर बनाउनको निम्ति, आफ्नो गाडी चलाउनको निम्ति, आफ्नो सम्पत्ति थुपार्नको निम्ति गरेको होइन।
हजुर। हजुर।
उहाँले प्रष्ट भन्नुभएको छ कि यो 20 रुपियाँ लोन किन बढाएको भने यो चाहिँ एडिबीबाट लिएको 57 करोड लगभग 59 करोड 59 करोड 19 लाख पैसा चाहिँ त्यही 20 रुपियाँबाट गर्दै लोन चाहिँ घटाउँदै जानको निम्ति, लोन तिर्नको निम्ति गरिएको हो भनेर उहाँले भन्नुभएको छ।
हजुर
तर उहाँले एउटा स्ट्याटस पनि लेख्नुभएको छ, यदि कोही माइका लाल आएर यो पैसा तिर्दिन्छ भने, एडिबीको लोन तिर्दिन्छ भने म 130 रुपियाँ 150 होइन कि म 80 रुपियाँमा झारिदिन्छु भनेर उहाँले भन्नुभएको छ।
हजुर
म्याम, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
हजुर। सर उहाँले कति राम्रो कुरा गर्नुभयो त। कुनै माइकालालको छ त, जसले ताल चलाउनु टेबल ठटाउनु जानु भएको छ उहाँहरूले आएर तिर्दिनुहोस् नि त। धरानको जनतामा टाउकोमा ऋण थुपार्ने अनि आन्दोलन गर्ने, त्यो ऋण उठाएको त्यो सबै पैसा कपलक्क खाने, बाँडीचुँडी खाइसक्ने, अनि त्यसपछि अब तिर्नुपर्छ, अब धरानको जनतालाई उ गर्नु पर्यो भनेर चाहिँ उहाँहरूले आन्दोलन गर्नुभएको। यसको लागि चाहिँ धरानमा हामी सुद्धा आएर आन्दोलनमा फेरि सहभागी हुन नपरोस्। तपाईँले बेलैमा विचार गर्नुहोस् र ल तपाईँहरू कसैसँग हिम्मत छ भने तिरेर देखाउनुहोस्। 80 रुपियाँमा कायम गर्नु भएन र हर्कजीले भने हामी त्यसमा आवाज उठाउँछौँ र हामी उहाँलाई कारबाहीको भागीदार बनाउँछौँ। ल हिम्मत छ, कसैले पैसा तिर्न सक्नुहुन्छ? यो सबै बकमफुसे हो सर। आफू पार्टीबाट परिचालित भएर मासु भातमा बिकेर कति पैसामा बिकेर जा नगर प्रमुखलाई गिराउनुपर्छ, किनभने हामीले खाइराखेको रोजीरोटी मस्तले लुट्यो यसले, हाम्रो बन्द भयो, त्यसैले गर्दा यसलाई गिराउनुपर्छ। राम्रो काम गर्नेलाई टिक्न दिँदैन, त्यो गर्न खोजेको। यसको लागि चाहिँ हामी आवाज उठाउँछौँ सर। हर्कजीलाई चाहिँ म के भन्छु भने तपाईँ डगमगाउँदै नडगमगाउनुहोस्। नेपाली 3 करोड जनताले तपाईँको राम्रो कामको प्रशंसा गरेको छ। दुई चारवटा मासु भातमा बिक्ने यो झोलेहरूले गरेर तपाईँ नडराउनु होला।
तर यहाँनिर के भनेको छ भने नि म्याम, अब जस्तै धरानकै कुरा गर्दाखेरि उहाँले धरानको खानेपानीलाई चाहिँ अब कोकाहा 2 पनि अब परिवर्तन गर्न खोजिरहनु भएको छ।
हजुर
धरानलाई जस्तो बोरिङ पानी पनि अहिले उहाँले बोरिङ पनि भइरहेको छ, धरानलाई पानीको निम्ति पनि गरिरहनु भएको छ।
हजुर
अब डेङ्गु लाग्छ भनेर लार्भा मार्नको निम्ति पनि उहाँ खटिरहनु भएको छ। अनि त्यसपछि आएर तपाईँको श्रम संस्कृति पार्क हेर्नु त कस्तो मजा, बिहान मात्र भिडियो हाल्नु भएको छ।
हजुर
त्यस्तो खोला बन्जरमा पनि श्रम संस्कृति पार्क गएर आफ्नो फ्यामिलीसँग गएर राति यसो होइन टाइम पास गर्नको निम्ति, दिउँसो गएर पनि पिकनिक गर्नको निम्ति, फ्रेस हुनको निम्ति पनि पार्कहरू बनाइरहनु भएको छ होइन।
हजुर।
अनि यहाँनिर धेरै चाहिँ के गर्छन् भने हर्क साम्पाङलाई कसरी हुन्छ 84सम्म चाहिँ निमित्तमै पारौँ भनेर चाहिँ लागि परेको छ।
सर किन भनेदेखि नि यसको तथ्य जड चाहिँ आफूले केही गर्न सकेको थिएन धरानमा, जस्तो पहिला थियो त्यस्तैमा गरेर आएको सबै उहरू जति खानु भएको थियो, एडिबीबाट लोन लिएर सुद्धा सबै भ्रष्टाचार गरिसक्नु भएको थियो। धरानको जनतालाई उसले हर्कजीले राम्रो काम गरिदिनु भयो, पानीको सुविधा दिनुभयो। वाउ हर्क साम्पाङजी, वाउ हर्क साम्पाङजी भनेपछि उहाँहरूलाई जेलस भयो, किनभने आफूले के खाइरहेको रोजीरोटी बन्द भयो, आफू त्यो ठाउँबाट पतन हुने भयो। अब हर्कजी अर्को 5 वर्षपछि पनि फेरि जितेर मेयर हुनुहुन्छ, अब हाम्रो समाप्त भयो भनेर उहाँलाई डर भएर अब के गरी हर्कजीलाई गिराउने भन्दा त यो आन्दोलन चर्काएर हुन्छ कि जातीय हिंसा बढाएर हुन्छ कि पत्रकार युज गरेर हुन्छ कि हर्कजीलाई तहसनहस बनाउनु खोज्यो। तर हर्कजी एकजना मात्र होइन, 3 करोड जनता छन् साथमा, त्यसैले गर्दा उहाँलाई हल्लाउँदा 3 करोड जनता हल्लिन्छन्, विचार गर्नु होला।
त्यही त, अब यही कुरालाई म्याम हामी यही कुरामा समग्रमा छौँ होइन।
हजुर
अब जस्तै अब धरानमा पार्टीहरू धेरै छन्, योभन्दा अगाडिको अब जस्तै 17 नम्बरका माओवादीका वडाध्यक्ष हुनुहुन्छ, वडाध्यक्षले पनि धेरै विरोध गर्नुभयो होइन, धेरै त्यहाँनिर समस्या आयो, कहिले खोला पाइपको अब पाइपै काटिदिन्छन्, कहिले आगो लगाइन्छन्, अब कहिले तपाईँको अब पत्रकार जस्तो I have a many proof भन्दै आउँछन् होइन।
हजुर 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 हजुर
अब उहाँको खुट्टा तान्ने र उहाँलाई गिराउनुको निम्ति नालायक भन्नेहरू त धेरै छन्, यहाँनिर पार्टीका मान्छेहरू धेरै छन्।
हजुर हजुर
तर यो मानसिकता मान्छेमा किन आउँदैन म्याम? यो एउटा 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 त हामी जस्तो बुझ्ने मान्छेले पार्टीमै भए तापनि हामीले त बुझ्छौँ नि होइन, ज्ञान बुद्धि छ, तर त्यहाँका व्यक्तिहरूमा चाहिँ यो ज्ञान बुद्धि चाहिँ के कारणले नआएको होला म्याम?
हजुर। सर सबैलाई गिराउनु परेको छ र आफूले भुँडी भर्ने बानी, जो नेपाली जनताको रगत पसिनाको कमाइ खाने बानी लगाइसकेको मान्छेलाई जनताको के मतलब र? माया हुनु पर्यो नि सर, देश र जनताको माया नै छैन। उहाँहरू लुट्न आउनु भयो, लुट्न पाउनु भएन। अहिले हर्कजीले टक्कर रोकिदिनु भयो, त्यसपछि उहाँहरूलाई जेलसको आन्दोलनको नाउँमा हरेक थरी बवन्डर मचाएर उहाँहरूले आन्दोलन गर्नुभयो। यसको विरुद्ध चाहिँ हामी लाग्छौँ फेरि सर। हामी 3 करोड जनता लाग्यो भने उहाँहरूले के हुन्छ, दुईटा पार्टी त जति खोल्न पनि पाइन्छ सर, पार्टी खोल्दैमा केही फरक पर्दैन, तर पार्टी खोल्दैमा हुनेवाला केही छैन। स्वतन्त्र भए पनि स्वतन्त्रले राम्रो काम गर्छ भने हामी 3 करोड जनता स्वतन्त्रलाई नै साथ दिन्छौँ। हामीलाई हाम्रो चाहिएकै छैन, राम्रो चाहिएको जो आउँछ देश र जनताको लागि गर्छ त्यसलाई हामी साथ दिन्छौँ सर।
अब यहाँनिर यही कुरा गरौँ, जसरी अहिले जुन अब अघि मैले भने महँगाइ बढ्दाखेरि हामीलाई जुन कुराको महँगाइ बढ्छ हामीले डेली युज गर्ने चिजमा चाहिँ मतलब छैन हामीलाई, हामी 1 रुपियाँ बढे पनि मतलब छैन।
हजुर, त्यसमा मतलब छैन, एकदम नै छैन सर। मतलब
जतिसुकै 200 अब पहिलाको लकडाउनमा तपाईँको भारतले जब ब्यान गरिदियो, अब नाका बन्द गरिदिएपछि, नाका बन्द गरिएपछि यही पेट्रोल 500 रुपियाँ लिटर ती पनि तिरे होइन।
हजुर, लकडाउन गरिदियो, हजुर, तिर्यो, हजुर हजुर,
तर खाने पानी बरु ल पेट्रोल भएन भने हामी पैदल यात्रा गरेर पनि हिँड्न सक्छौँ, गर्न सक्छौँ।
गर्न सक्छौँ।
तर अब यहाँनिर अब खाने पानी नै बन्द गरौँ, फेरि एक दिनको लागि पनि होइन अरे, दीर्घकालीन बन्द गरौँ।
अनि उहाँहरू चाहिँ के खाएर बाँच्नुहुन्छ अरे? हुन त उहाँहरूको त्यहाँ घरै होइन, त्यहाँ उहाँ परिचालित भएर पैसामा बिकेर आउनुभएको मान्छेहरूलाई उहाँहरूलाई पानी खान त उहाँहरूको अर्को अर्को ठाउँ होला, त्यहाँ पानी बन्द भएर केही हुँदैन। धरानको जनतालाई दुःख दिन खोज्नु भयो। धरानका वासीहरू, धरानका जनताहरू तपाईँहरू बुझ्ने हुनुहुन्छ। यस्ता बहकाउमा लागेर मेयरजीको, तपाईँहरूको त नगर पिता हो, यो कुरा पनि बुझ्नुहोस्। धरान कस्तो थियो, अहिले कस्तो बनाइसक्नु भएको छ जम्मा 2 वर्षमा, अझ 3 वर्ष हेर्न बाँकी नै छ। त्यसैले गर्दा राम्रोको साथ दिनुहोस्। हाम्रो त तपाईँहरूले धेरै हेरिसक्नुभयो, अब एकचोटि हर्कजीलाई साथ दिएर त हेर्नुहोस्। धरानवासीले विरोध जनाएकै हेर्नुहोस् सर, यहाँ त पार्टीका मान्छे, पार्टीबाट परिचालित भएका यस्ता मान्छेले विरोध गरायो, यस्ताले विरोध गराएर केही हल्लिनेवाला छैन, त्यही भएर ढुक्क भयो हुन्छ सर।
उहाँको त हरेक अब बारहरू पनि आज सफा बार होइन, आज सफा बार छ होइन।
हजुर हजुर
उहाँले अब धरानमा सफा गर्नेदेखि लिएर उहाँले अब जस्तो शनिबार हुन्छ त्यो श्रमको निम्ति जाने मान्छे।
हजुर हजुर
अब तपाईँले देख्नुभएको छ कतिपय नेताहरू, कतिपय वडाध्यक्षहरू बाइक लिएर आफ्नो फ्यामिली लिएर कटेजमा मासतिर होइन, लोकल ट्राउडमा छ यताउता खानालाई गइरहेका हुन्छन् होइन, फ्यामिलीसँग पुरै मोबाइल स्विच अफ गरेर हिँडिरहेको हुन्छ होइन, स्कर्पियो युज गरिरहेको हुन्छ। उहाँले एउटा बाइक चढ्दाखेरि पनि मान्छेको टाउको दुखाइ छ, 7 लाख भ्रष्टाचार गर्यो भन्छन्। अनि त्यसपछि शनिबार जनतालाई लिएर जनताकै रकमबाट जनताबाट नै माझमा रहेर जनतालाई विदाउट सेक्युरिटी हिँडिरहेका छन्। तर त्यही हिँडिरहेको व्यक्तिको चाहिँ बार बार चाहिँ कालिदासको जस्तो टुप्पामा बसेर फेदमै काट्न खोजिरहेको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ म्याम तपाईँले?
सर, यो सबै मैले भनिहाल्ने आक्रोश सर, अर्काले गरेको राम्रो देख्न नसक्ने जेलस, आफूले खाइरहेको चिज खान नपाएको जेलस, र जनताहरूले सुख पाएको उहाँहरूले देख्न नचाहनु भएको। जनतालाई त्यही अन्धकारमा, धरानको जनतालाई त्यही अन्धकारमा रुमलिएर आउनु पर्ने र आफूले कमाएर मजाले खाएर आफ्नो परिवारसँग मोजमस्ती गर्न पाइन्छ, परिवारसँग फ्यामिलीसँग बस्न पनि पाइन्छ, घुम्न जान पनि पाइन्छ, तर जनताको रगत पसिनाको ट्याक्सको पैसाले होइन, आफ्नो खोतीको पैसाले हिँड र उसलाई हर्कजीलाई च्यालेन्ज गर र त्यसपछि मात्रै हर्कजीलाई च्यालेन्ज गर्ने बेलामा अगाडि आएर च्यालेन्ज गर, पछाडि बसेर कुकुरले घुक्या जस्तो घुकेर केही हुनेवाला छैन सर। त्यही भएर ढुक्क भए हुन्छ क्या
उहाँलाई चाहिँ फेरि आरोप लाग्छ कि उहाँलाई अस्ति पनि आरोप होइन,
सर। कायरले पो पछाडिबाट आक्रमण गर्छ त, हिम्मतवाला मान्छेले अगाडि आएर आक्रमण गर्नुपर्छ।
उहाँलाई त आरोप लाग्छ कि म्याम, जस्तै उहाँलाई चाहिँ उहाँले आफैले भन्नुभएको छ कि यदि मैले 1 रुपियाँ मात्रै भ्रष्टाचार गरेँ भने भानुचोकमा ल्याएर चाहिँ जुत्ताको माला र कालो मोसो दलिदिनुहोस्, मेरो 7 पुस्ता धरान टेक्दैन भनेर भन्नुभएको छ। अनि एउटा भिडियो उहाँको जब धरानबाट उहाँ आउनुभयो, धरानबाट आउँदाखेरि असम्म मन्त्रीहरू आउँदा पनि त्यति मिडियाकर्मीहरू चाहिँ कुरेर बसेका हुन्छन्।
हजुर
अनि त्यो उहाँले त्यहाँनिर मिडियालेमा चाहिँ पुण्य गौतम सरले चाहिँ उहाँलाई त्यो जुन सुम्निमा पारुहाङको मूर्ति बन्नको निम्ति चाहिँ 20,000 पैसा तिनीहरू मिडियाको सामु दिनुभएको थियो, तर उहाँले लिन मान्नु भएन।
हजुर
यो मेरो खाता तपाईँले देख्नुभएको छ, यदि आउनुहुन्छ भने धरानमै आएर यो पैसा दिनुहोस्, नत्र भने म यो गर्दिनँ, म लिँदिनँ भनेर भन्नुभयो।
हजुर हजुर
तर यस्तो व्यक्तिले भ्रष्टाचारी भनेर आरोप आइरहेको छ नि म्याम, उसले त 3 पुस्ता पुग्ने पैसा चाहिँ कुम्ल्याइसकेको छ भनिरहेको छ नि म्याम।
सर, ल पुष्टि गरेर देखाउनुहोस्। यदि कुम्ल्याएको हो भनेदेखि हामी हर्कजीलाई नाङ्गे झार बनाएर कारबाहीमा भागीदार बनाएर लगेर जेल कोच्छौँ। यदि होइन रहेछ भने जुन मान्छेले तपाईँले आरोप लाउनु भएको छ तपाईँलाई नाङ्गे झार बनाएर जेल कोच्न हामी पछाडि पर्दैनौँ। यो कुरा पनि विचार गर्नु पऱ्यो नि त। अर्कालाई त्यत्तिकै भन्नु र गर्नुमा धेरै फरक हुन्छ। त्यत्तिकै अर्कालाई दोष लाउनु पाइन्छ सर? यो के गणतन्त्र आयो भने जे मन लाग्यो त्यही बोल्नु पाइन्छ, जे मन लाग्यो त्यही गर्नु पाइन्छ। यो गर्नु सरासर गलत हो। जसले दोष लगाएको छ त्यो मान्छेलाई पनि कारबाही हुनुपर्छ यदि भ्रष्टाचार गरेको प्रमाणित भएन भने सर।
अब जस्तै उहाँ जस्तै धरानेहरूलाई त धरानेहरू त अनएजुकेटेड भनेर भन्छन्, धरानेको बुद्धि छैन रे, धराने जनताको।
सर म त के देख्छु भने नि, धरानको जस्तो जनताहरू एजुकेटेड नि अरू कुनै जिल्लामा छैन। हरेक मान्छे धरानको युके र अमेरिका अस्ट्रेलिया पुगेका छन् सर। हरेक रेमिटेन्स आउँछ धरानका जनताहरूको आउँछ सर। यो कुरा कसैले बुझेकै छैन। धरानको मान्छेले यस्ता र उस्ता भनेर गर्ने चाहिँ त्यस्ता मान्छे चाहिँ अनपढ र अशिक्षित हुन् सर।
उहाँलाई चाहिँ बार बार यो खुट्टा तानिरहेको छ नि म्याम, यो खुट्टा तानिरहेको छ उहाँलाई चाहिँ पतन गर्नको निम्ति। अब 2 वर्ष, अब कार्यकाल 2 वर्ष लाग्दैछ होइन, दुई वर्ष पुरा हुँदैछ।
हजुर
2 वर्ष कार्यकाल हुँदाखेरि अब यहाँ हेऱ्यो भने बालेनलाई पनि त्यस्तै मुद्दा ठोक्या छ होइन, यताबाट पार्टी पनि लागेको छ, केन्द्रदेखि लिएर सरकारसँग लागेको छ, उता हर्कलाई सक्नको निम्ति उता पनि त्यस्तै लागेका छन्।
हजुर सर, यहाँ अब राम्रो भएको कसैले देख्न नचाहेको, सधैँ आफूले लुटेर खाइरहे र भ्रष्टाचार गरिरहे, अर्काले आएर राम्रो गरेपछि हाई हर्कजी हाई बालेनजी भनेपछि उहाँहरूलाई जेलस भएको हो। यो जेलसको परिणाम मात्रै हो। नेपाली जनताले जसले राम्रो काम गर्छ त्यसैलाई पछ्याउन थालिसकेको छ। त्यसैले गर्दा हाम्रो होइन, हामीलाई राम्रो चाहियो हो। बालेनजीले गरे पनि, हर्कजीले गरे पनि, गोपीजीले गरे पनि हामीलाई हाम्रो चाहिँदैन, राम्रो चाहिन्छ। त्यसैले यस्तो विरोध गरेनन् भने त काम गर्न मजा नै आउँदैन सर। विरोध गर्न त लात हानेर अगाडि बढ्नको मजा नै अर्को हुन्छ नि सर।
तपाईँले भन्नुभएको नि ठिक हो, बिजनेस गर्नको निम्ति नि कम्पिटिसन भयो भने बिजनेस राम्रो चल्छ।
एकदमै सर, एकदमै
अब जस्तै अब यहाँ आलोचना गऱ्यो भने मान्छे सुध्रिन पाइन्छ होइन।
पाइन्छ। हजुर
अब यहाँनिर अब जस्तै उहाँलाई त सुरुदेखि नै अहिले 2 वर्ष भइसक्यो, 2 वर्षसम्मलाई कहिले ग्रिन टी खाए पनि लोकल ठर्रा खाए भन्छन् होइन। अब उहाँ अब अस्ति पनि मन्दिरमा, यो बोलबमको मन्दिरमा जानुभयो, मन्दिरमा गएर चाहिँ अब गर्दाखेरि पनि उसलाई सुनपानीले छर्किनु पर्छ, यो पास्टर भनेर नामाकरण गरिदिए।
हजुर
अब मन्दिर गयो भने पुजारी भनेर फोटो हालिदिन्छन्। त्यसपछि आएर तपाईँको अब गाई र गोरुको मासु खायो, यसले चाहिँ उक्सायो, चर्च बनाउनुको निम्ति यो गरिदियो त्यो गरिदियो, यो होली वाइनबाट मातेको यो हर्क हो, यो ढुङ्गे हो भन्दा हुन्छ नि म्याम। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
सर, अर्काले भन्यो भने त्यस्तो पछि लाग्ने होइन। सामाजिक सञ्जाल छ, बोल्नलाई त जसले घोक्दै नि भयो, जसले पोस्ट गर्दै नि भयो सर। त्यस्ता भन्ने, त्यस्तो भन्यो भने झन् अगाडि काम गर्न चाहिँ रमाइलो लाग्छ क्या सर। कसैले खुट्टा तान्यो भने खुट्टा तान्नेले लात हानेर हिँड्नको मजा अर्कै हुन्छ नि। हानेर हिँड्न सक्नु पर्यो, त्यसमा विचलित भएर निहुरेर हिँड्ने होइन कि झन् गरेर छाती चौडा गरेर म धरानको जनतालाई गरेर देखाउँछु भनेर हिम्मत गरेर हिँड्न सक्नुलाई साहसी बहादुरी नगरपिता भनेर हर्कजीलाई चिन्छु सर।
जस्तै जिराफले हुन्छ नि, जिराफले यस्तो मैले जियोग्राफी हेरेको थिएँ कि जिराफले जब बच्चा पाउँछ नि, बच्चा पाएपछि म्यामले भने जस्तै त्यसलाई मैले अलिकति जोड्न खोजेको, जिराफले बच्चा पायो भने चाहिँ बच्चा जन्मिने साथै त्यो पछाडिबाट झार्ने साथै चाहिँ लात्ताले हान्छ अरे क्या, ड्याङ ड्याङ लात्ताले हान्छ अरे होइन।
हजुर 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 हजुर
त्यो लात्ताले किन हानेको होला भन्दाखेरि चाहिँ कसैले आएर चाहिँ अट्याक गर्यो भने चाहिँ बच्चा त मर्ने भयो होइन, मर्ने भयो। त्यही भएर चाहिँ उसले जन्मिने साथै चाहिँ भागोस् भनेर चाहिँ आफ्नो छोराछोरीको मायाले चाहिँ ऊ बाँचोस् के गरोस् भनेर लात्ताले हान्दो रहेछन्।
हजुर।
तपाईँले भन्न खोजेको नि त्यो अब हर्क साम्पाङलाई लात्ताले हानेर जति पनि कुल्चिरहेका छन्, यो गरिरहेका छन्, यो गर्यो भने चाहिँ उहाँलाई चाहिँ अब अझै अगाडि स्टेप बढ्नको निम्ति चाहिँ एकदम सजिलो हुन्छ भन्न खोज्नु भएको होला।
काम गर्नलाई सर जसले विरोधै गर्दैन त काम गर्न मजा नै आउँदैन क्या, रमाइलो नै हुँदैन। जब विरोध आउँछ त ओहो मैले केही नराम्रो काम गरेँ भने खबरदारी गर्छन् है भन्ने त्यो एउटा मन मानसिकता बोकेर काम गर्दाको मजा नै अर्को हुन्छ। त्यही गरेर सेफ्टी काम हुन्छ झन् सर। हामी धरानको जनताले यति राम्रो काम पाउनुहुन्छ नि, पछाडिबाट टोक्न आएन भने त काम गर्ने कसरी सर, भाग्नको मजा नै आउँदैन। त्यसैले गर्दा उहाँले जति टोक्नुहुन्छ उहाँ झन् स्फूर्ति भएर निस्किनुहुन्छ सर।
हो, तपाईँले भनेको कुरा पनि ठ्याक्कै मिल्यो म्याम। उहाँले चाहिँ के गर्नुहुन्छ भने बिहान उठ्ने साथै हामी जब यहाँ धरानबाट उहाँ आउँदाखेरि उहाँसँग भेटेका थियौँ, भेट्दाखेरि चाहिँ उहाँले स्ट्याटस चाहिँ उहाँ चाहिँ एउटा के सोच आउँछ अरे स्ट्याटस फ्याट्ट लेखिदिनुहुन्छ अरे होइन, मान्छेलाई घोचपोचै भोस् भनेर लेखिदिनुहुन्छ अरे।
हजुर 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 हजुर
अनि बेलुका आएर कमेन्ट हेर्नुहुन्छ अरे, कमेन्टमा ढुङ्गे हर्के, त्यसपछि आएर पुरै यति यति लामो गरेको हुन्छ अरे, झन् उनीहरूलाई जिस्काउन मन लाग्छ भनेर उहाँले भन्नुभएको थियो कि।
हजुर हजुर।
यसलाई चाहिँ कसरी हेर्नु भएको छ? उहाँले चाहिँ कतिपय कुराहरू चाहिँ के भन्छ नि, यो उसले चाहिँ धेरै बोल्छ, यसले चाहिँ यसको चाहिँ धेरै बोल्ने शैली छ, यो मान्छे ठिक छैन भनेर भनिरहेको हुन्छ नि म्याम, यसलाई कसरी हेर्नुहुन्छ चाहिँ?
सर बोल्नेले गर्छन् पनि, यहाँ स्टन्टबाजी गर्ने मात्रै हो, मान्छेले काम नगर्ने भन्ने हुँदैन। बोलेर नि काम गर्न मिल्छ नि सर। स्ट्याटस लेखेर उहाँहरूले त जिस्काछन् भने झन् जिस्काउँदैमा त हाँसी मजाकमा काम गर्न झन् रमाइलो नि। कसैले ढोङ्गी भनोस् या कसैले हर्के भनोस्, जेसुकै भनौँ, मलाई मेरो नामले बोलाउँछन् भने ठिक छ सर, म्याडम भन्छन् भने ठिक छ, आमा भन्छन् भने ठिक छ, हजुरआमा मेरो हरेक नाम छ, वाउ म त झन् झन् राम्रो मान्छे भनेर म चाहिँ त्यसरी दिन्छु। हर्कजीले नि त्यही भएर त्यस्ता स्ट्याटस लेख्नुहुन्छ र उहाँ कहिले पनि निराश भएर हिँड्नुहुन्न। उहाँलाई हामी 3 करोड जनताले चाहिँ साथ दिन्छौँ है सर। यहाँबाट मात्र होइन, विदेशबाट पनि हरेक कन्ट्रीबाट पनि बालेनजीलाई सपोर्ट छ। किनभने हरेक कन्ट्रीमा बसेर नेपालीलाई हामी यहाँभन्दा विदेशमा बस्ने नेपालीको बढी चासो हुन्छ सर, नेपालको बढी माया हुन्छ।
माया हुन्छ।
त्यसैले गर्दा उहाँहरूले वाच गरिरहनु भएको हुन्छ नेपालमा के भइरहेछ, कसले राम्रो काम गरेछ भनेर। त्यही भएर नेपालको मान्छे यहाँ नेपालमा मात्र होइन विदेशबाट पनि तपाईँलाई साथ सपोर्ट छ। तपाईँ डगमगाउनुहोस् हर्कजी, हामी तपाईँलाई साथ दिन्छौँ र तपाईँलाई जसले खेल्न आउँछ हामी खेल्नलाई पछाडि पर्छौँ।
हामी अन्त्यमा छौँ म्याम। जस्तै हर्क साम्पाङको कार्यालयले घेर्न गइरहेका छन्, 20 रुपियाँ बढ्दाखेरि तपाईँको यत्रो समस्या आइरहेको छ होइन।
सर 20 रुपियाँको समस्या होइन यो चाहिँ पार्टीका मान्छेहरूको समस्या हो।
मान्छेले
20 रुपियाँले धरानको मान्छेलाई यति पनि केही 5 पैसा बढ्या भन्दा पनि बढी भएको छैन सर, किनभने धरानको जनता त्यति ऊ छैन, निम्न स्तरका हुनुहुन्न, उहाँहरू एजुकेटेड हुनुहुन्छ, धनी हुनुहुन्छ, पैसा त्यही पनि उहाँहरूको काँधमा भएको ऋण हटाउनलाई हर्कजीले यो गर्नुभयो भने धरानको जनताले प्रष्ट रूपमा बुझ्नु भएको छ। यो सब नै पार्टीका मान्छेहरू उहाँहरूले गरेर केही हुनेवाला छैन। जनताले साथ दिएपछि पार्टी केही हुँदैन सर। जनता छन् पार्टी छ, नेता छ, जनता छैनन् नेता केही छैनन् सर।
जस्तै अब यहाँनिर अलिकति म अन्तिममा छु म्याम। अब जस्तै त्यहाँनिर धरानमा चाहिँ के गरेका छन् भने कति व्यक्तिहरूले चाहिँ अब धरानको त्यो पाइप, त्यो मिटर हालेको पानीहरू हुन्छ, मिटरहरूलाई चाहिँ तपाईँको सिधै त्यो मिटर फ्याँकेर 7-8 घरहरू परेको परिवारले चाहिँ अब त्यहाँनिरको नगरका अब डाइरेक्ट जोड्नु भएको रहेछ होइन।
हजुर, डाइरेक्ट जोड्नु भएको। हजुर,
अनि उहाँले चाहिँ के भन्नुभएको छ भने यस्तो काम नगरौँ होइन, बरु अब 130 रुपियाँ तिर्नको निम्ति नि 10,000 लिटर पानी भनेको 10,000 लिटर पानीको 130 रुपियाँ तिर्नको निम्ति मान्छेलाई यति धेरै गाह्रो परिरहेको छ। त्यत्रो कोकाखाको पानी होइन, धेरै मान्छेले फेल भयो। त्यहाँनिर आएका इन्जिनियरहरू कसरी ल्याउन सक्छ होइन, त्यत्रो 90 दिनभित्रमा 30 किलो लगभग 30-31 किलोमिटरको पानी ल्याएर धराने जनतालाई यो वर्ष त्यति गाह्रो अवस्था पुगेको छैन। अझै उहाँले बोरिङ गरेर पानीहरू निकाल्दै हुनुहुन्छ, कोकाखा 2 पनि लिएर आउँदै हुनुहुन्छ। अब यो एडिबीको लोन तिर्नको निम्ति चाहिँ मार नहोस् हाम्रो धराने जनतालाई। अब एडिबीको लोन खाएर चाहिँ धरानेहरूले चाहिँ अब त्यो ब्याङ्कको लोन खाएर चाहिँ बस्न नपरोस् भनेर उहाँहरूले यस्तो गरिरहनु भएको छ। त्यही व्यक्ति जो खाने व्यक्तिहरू छन्, त्यही खाने व्यक्तिहरूले चाहिँ त्यहाँनिर उक्साएर चाहिँ आन्दोलनमा ल्याएर चाहिँ नालायक हर्क चाहिँदैन भनिरहेका छन्। हामी अन्त्यमा छौँ, एक शब्दमा तपाईँले यसलाई अलिकति
के भयो भने सर यहाँ जारको पानी 50 रुपियाँ तिरेर खाँदा हामीलाई महँगो हुँदैन सर, हामी त्यो खान्छौँ। र 150 रुपियाँमा 10,000 लिटर पानी आउँदा हामीलाई धेरै हुन्छ सर, किनभने फ्रीमा पाएको सुविधा हामी फ्रीमै खोज्छौँ, त्यो एकदम राम्रो हो सर। तर यहाँ अर्काले उचाले भरमा उचालिनु भएन। हाम्रो काँधको ऋण हर्कजीले सुलभ गर्न खोज्नु भयो भन्ने कुरा पनि पोजिटिभ सोचौँ। अर्काको बहकाउमा आउनुभयो भने तपाईँहरूलाई नै बेफाइदा हो र तपाईँहरूलाई नै नराम्रो। भोलि धराने जनताहरू उठ्नुभयो भने तपाईँहरूको फेरि पत्ता साफ हुन्छ, यो कुरा पनि बुझ्नुहोस्।
हस्।